Happy birthday to you. खिर अब खाँदैछु हैन। ओ यस्तो के यस्तो सेप हुन्छ नि आँपको ठ्याक्क पामा। Hello guys, welcome back to my channel, welcome back to NSN vlog हैन। सबैजनालाई स्वागत छ। नयाँ दिन नयाँ सुरुवात। दिन चाहिँ यस्तो छ हेर्नु गाइज। उताबाट पानी आयो दह्रो तरिकाले, हेर्नु त दर्क्यो, अब दर्क्यो आइगयो क्या पानी। अब यहाँ हाम्रो गाउँतिर आइगयो पानी। अन्त यही त नयाँ दिन यस्तो छ, नयाँ सुरुवात नयाँ भ्लगको साथ तपाईँहरू सामु उपस्थित भइसकेको छु। अनि त्यही हो, अहिले चाहिँ यो अब आइगयो पानी, ए पानी आइगयो, हावाहुरी पनि चल्न सुरु, प्लस पानी। अनि त्यही डाँडा काँडा थियो नि त्यो देखाएन किनकि सब ढाकिसक्यो पानी, बर्खा पानी पर्या पुरै कालो निलो छ, निलो त छैन कालो बादल हेर्नु न, कालो भएन पुरा गाइस होइन। त्यही हो, पानी पऱ्यो, यहाँबाट देखाउँछु म हेर्नु यस्तो छ, छिटा छिटा देखियो नि। 1 मिनट 1 मिनट, छिटा छिटै पानी पऱ्यो। अनि त्यही हो, अब यो पानी यहाँ क्यामेरामा पनि परिसक्यो। सो त्यही हो, स्वागत छ। अहिले चाहिँ त्यही साँझ पर्न होला, त्यही चार पाँच, त्यही 5 बज्न लाग्ला, 4 4:30 भइसक्यो। अनि त्यही हो, अहिले चाहिँ पानी परेको अवस्था छ। अनि यस्तो छ कन्डिसन हेर्न गाइस, कन्डिसन हेर्ने अब दर्क्यो पानी अब। क्या मस्तको हावा चलिरहेको होइन गाइस, एकदम बवाल भइरह। असारे महिनामा सिमसिम, सरी, असारे महिनामा पानी पर्यो रुझाउने। अनि अर्को गीत पनि थियो त, झमझम पर्यो पानीको जग्गाटैमा, त्यस्तै त्यस्तै गीत हुन्छ नि। अब त्यो पानी सम्बन्धी हुन्छ नि, त्यो असारको के भन्छ, त्यो असारको सम्बन्धी गीतहरू हुन्छ नि। भन्नाले कस्तो भन्दाखेरि यस्तो पानी परेको बेलाको असारे महिनामा पानी पऱ्यो रुझाउने भन्ने हुन्छ नि, यही परिरहेको के। सो त्यही भएर त्यो गीतमा पनि रियालिटी मिसाउँदै गीतको भाइब लिँदै यस्तो त्यही हो कि, त्यही भन्ने चाहिँ गीतको भाइब लिन एकदम मजा आउँछ। यस्तो हेर्नु, यस्तो पानी परेको बेला गीत गाउन भित्रैबाट निस्किन्छ कि गीत हुन्छ नि, स्वर के आफै कति कति बेला अब कन्डिसन अनुसार हुन्छ होइन। यस्तै है असार साउन महिनामा यस्तो झरी पर्छ नि, यस्तो त्यो झरी परेको बेला त्यो गीत पनि हुन्छ नि भाइबै के छुट्टै आउने क्या, एकदम गाउँदा पनि ए हो है भन्ने के त्यस्तै आउने के। अनि पछि पानी परिरह, अहिले चाहिँ म भित्र आइसकेँ। अनि बबाल पानी परिरह एकदम। उता चाहिँ अब बादलले पनि अट्याक गर्छ, कालो बादलले, अनि त्यहाँ पनि पानी पर्छ फेरि, यता चाहिँ फाट्छ फेरि, खतरा छ नि फेरि त। त्यही हो, अहिले चाहिँ मैले यहाँ हेरेको छैन किनकि लाइटिङ बालिरहेको छु नि, झ्याप्प हेर्दाखेरि आँखामा यस्तो केही देखिन्न थियो। सो त्यही हो, अहिले पानी परिरह। अनि उताको भाग चाहिँ, उताको आधी भागलाई अट्याक हान्न लागिसक्यो, सुर्खेत भ्याली सब कभर हुन लागिसक्यो पानीले। अनि अहिले चाहिँ म भित्र आएर भ्लग गराउँदैछु। अनि त्यही हो, अहिले चाहिँ किप वाचिङ। फाइनली है गाइज, पानीको साउन्ड सुन्नु है, मेरो आवाज सुन्ने होइन ल, पानीको साउन्ड ओभरै सुन्ने होला होइन है, एकदम लाउड सुन्ने होला मेरो आवाजभन्दा। हेर्नु त, ओहो भाइ हरियाली छ फेरि वरिपरि, किनकि बर्खाको बेला मकै लाउँछौँ हामी घरतिर, तपाईँहरूको घरतिर पनि त्यही नै होला। लाउनुहुन्छ भने कमेन्ट डाउन है ल गाइज। अनि फेरि मैले लाइट बालिरहेको छु, फेरि भन्नाले त्यही टाइममा नै गराइरहेको छु। अहिले यस्तो अँध्यारो छ, मेरो मुख कसरी उज्यालो भयो भन्नुभयो होला, किनकि लाइट बालिरहेको छु, आँखा हेर्नै मिल्दैन कि गाइज। सो त्यही हो, पानी परेको देख्नुभयो, एकदम वाइल्ड भन्नाले एकदम खतरा पानी परिरहेको। अनि चाहिँ अहिलेको कन्डिसनै त्यही हो, अनि त्यही नै हो गाइज, किप वाचिङ गाइज। हामी चाहिँ आँपलाई यसरी सिधै हल्का एउटा हातले मिलेन, यसरी सिधै गराएपछि देखाउँछु है त। यसरी एउटा हातले हल्का सेप जान्न, मैले रोक्नु है त गाइस, रोक्नु है। अब हेर्नु है गाइस, यस्तो सेपमा गराइसकेँ। ओ यस्तो के यस्तो सेप हुन्छ नि आँपको ठ्याक्क पामा। अब यसरी काटेर सेपमा हामीले यसरी खानुपर्ने हुन्छ। एकदम मिठो, एकदम गुलियो, त्यही हो। अनि चाहिँ जुन मैले सेप देखाएँ नि, त्यो बाहिर प्रचारहरूमा हुन्छ नि, बाहिरको त्यो व्हाइट ब्याकग्राउन्डमा यस्तै फोटोहरू राख्छ नि आँपको क्या, हो यस्तै सेप खालको। यसरी खाँदाखेरिको त्यो जुस जस्तै भाइब आउने क्या, आँपको जुस हुन्छ नि। गाइज अहिले चाहिँ पानी फाटेर यस्तो छ, डाँडा काँडा बल्ल देख्यो। पानीमा हेर्नु खेलान, घर जा घर जा अहिले पानीमा हुन त सुकिसक्यो पानी, त्यही पनि। त्यो बाहिर कन्डिसन एकदम क्लियर कट देखिएछ। अनि अब म चाहिँ दुध लिन जान्छु, दुध लिएर सिधै आउँछु। कहाँ 1 लिटर दुध लगाएको छौँ, किनकि अब गर्मी दिनमा जाउन हाल्यो, दही बनायो, दहीलाई फेरि पानी हालेर मही बनायो, खायो। यस्तो पसिना आएको बेला गर्मीमा खायो, शीतल हुन्छ। सो let's go guys, दुध ल्याएर अब चाहिँ उमाल्ने बेला भएको छ। सट्टा हामीले यस्तरी हाल्नुपर्ने हुन्छ। अब दुध एकछिन दुध ल्याएर अब उमाल्न लाग्छु, त्यही हो अहिले चाहिँ। अनि चाहिँ अब दुध ट्रक्क पारामा उम्लिन्छ। अनि चाहिँ त्यही हो होइन। अनि आज चाहिँ अब बेलुका भइसक्यो, आज चाहिँ बर्थडे रहेछ होइन, छोरीको बर्थडे रहेछ। अब म चाहिँ त्यही मामा घर जानु लागेको होइन। त्यही हो, बर्थडेमा के कस्तो हुन्छ देखाउने छु, त्यही गरेर भेटौँला है त गाइस। त्यही हो, बर्थडे छ, बर्थडे एकदम सेलिब्रेसन चाहिँ एकदम कस्तो हुन्छ त्यही गरेर हेरौँला है त गाइस।
यस,
अहिले चाहिँ इभिनिङ वाक भन्छ कि यसलाई के भन्छ? सो एकछिन 1 मिनट भनिदिनु हो।
यसलाई इभिनिङ वाक भन्छ। यसलाई चाहिँ इभिनिङ वाक हुन्छ। अब हामी चाहिँ दुई भाइ हिँड्ने।
हल्का बेसी गरी बोल्नु न, भात खाए जस्तै।
मैले भात खाइसकेको, रोटी खाएको हो, त्यही भएर फ्ल्यास लाइट बालिरहेको छु कि।
ए रोटी खाएको त्यही भएर साउन्ड ल भन्नु न केही कुरा, नत्र देखिनुहुन्न नि त त्यही भएर। ल भन्नु ल टाढा।
हामी चाहिँ इभिनिङ वाकमा जाँदैछौँ खाना खाएर। यसले गर्दाखेरि हाम्रो स्वास्थ्य राम्रो हुन्छ। सबले हिँड्ने गर्नु है।
Good health.
हो, गुड फर हेल्थ।
म पनि जानु लाग्यो। अनि मैले चाहिँ किन यता नहेरेको भन्दाखेरि लाइट छ त, त्यही भएर आँखा दुख्छ कि दाइ।
सिधा हेर्न एकचोटि, दुख्दैन, हेर्न एकचोटि।
ल त्यही हो गाइज होइन, हामी चाहिँ बाटो बाटो हिँड्दा इभिनिङ वाक के पो हुन्छ थाहा छैन।
खै कहाँ जानु त बरु भन्न।
ए अँ कहाँ जानु लाग्यो यस्तो अन्धकारमा हेर दाइ हामी।
निशान चाहिँ अब बर्थडेमा जाँदैछ है।
ऊ दाइले भनिदिनु अघि फेरि यार
अब निशान मलाई पनि बोलाएछ है, हुन्छ, मलाई पनि बोलाएस् खिर खानलाई।
यस्तो कल गर्छु के हुन्छ नै साथी नै, त्यही बर्थडेमा जानु लाग्यो दाइ, दाइ पनि हिँड्नु
हेर अब मलाई कल।
हेरौँ दाइ जानुहुन्छ कि नै। समीक्षा ह्याप्पी बर्थडे रेडी।
ल है राम्रोसँग गर है। खै त छिसी छैन। ल माथि फाल्यो माथि।
यता स्प्रेम्यान अब भाउजूको टिकटक।
छिटो गर ल ल
Happy birthday to you.
ह्याले त
आयो।
ए ह्याप्पी बर्थडे तेरो ल।
बर्थडे
गयो।
अनि बर्थडे सेलिब्रेसन एकदम एकदम रमाइलो भइरहेको थियो। त्यहीमा अनि बिचमा माइजू उहाँ चाहिँ मामाहरूको माइजू नाच्नुभयो, एकदम रमाइलो भयो बर्थडे सेलिब्रेसन। अनि त्यही हो, सबजना नाच्यौँ बर्थडे सेलिब्रेसन। खिर अब खाँदैछु होइन, कस्तो ऊ के खिर खाँदैछु, एकदम मिठो छ तर दामी छ खिर चाहिँ, त्यही हो खिर। अनि यता चाहिँ अचारहरू पनि भइसके, त्यही हो खाँदैछु। एकदम मिठो छ। अनि त्यही हो खिर, अचार, पुरी। के के थियो बर्थडेमा भन्नु त्यसपछि अघि मैले भनेको खिर, अरू
एकदमै मिठो खिर है, अनि त्यसपछि तरकारी, अचार,
सो मेनी डिसेस, के भन्छ त्यसलाई, सो मेनी
अनि खिरको रेसिपी झन् बवाल है,
सो मेनी के भन्छ, इन्ग्रिडियन्ट भन्छ के भन्छ त्यसलाई, सो मेनी हल्का आएन, so many ingredients are
इन्ग्रिडियन्ट्स भन्न कस्तो ingredient भने इन्ग्रिडियन्ट्स।
त्यही तैँले भनेको इन्ग्रिडियन्ट्स।
एकदम राम्रो थियो है।
साउनको महिना चलिरह,
तँलाई कस्तो लाग्यो त अनि?
एकदम मिठो, तर म धेरै मिचिक्को भइहाल्छु कि दाइ हल्का।
हेलो, गइसकिस्?
तँलाई मासु हेऱ्यो हुन्थ्यो है?
मासु पनि त्यही हो दाइ, जे
हो।
ल त ल।
भए पनि त्यही हो, डबल सेम।
नै यहाँ यहीँ थिइस् कि भनेर फोन गरेको थिएँ, आइज।
दाइ आजको अब भिडियो यतिमै अन्त गर्न चाहन्छु। अनि आजको भिडियो यति नै। अनि त्यही हो, hope you guys enjoy this video. मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अनि आजको लागि भिडियो यति भन्दै सबैजनालाई, अनि भिडियो कस्तो लाग्यो कमेन्ट डाउन बिलो, अनि कस्तो भिडियोहरू तपाईहरुलाई मनपर्छ कमेन्ट डाउन बिलो। यति भन्दै आजको लागि भिडियो यति, सबैजनालाई बाई बाई, पिस।